हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार। आज भएको कोशी प्रदेशको हेल्थ असिस्टेन्टको लोकसेवा एक्जाम यहाँहरूले पक्कै पनि राम्रो गर्नुभयो होला। यहाँ मेरो हातमा क्वेसन परिसकेको छ। क्वेसनको एन्सरहरू के के हुनसक्छ भनेर म हजुरहरूलाई सबै कुरा एक्सप्लेन गर्न जाँदैछु। फर्स्ट क्वेसनबाटै हेरौँ। During CPR pulse is taken from, कुन साइडबाट चाहिँ पल्स लिइन्छ भनेर भनेको छ। यो चाहिँ क्यारोटिड पल्स हेरिन्छ हामीले कार्डियोपल्मोनरी रिससिटेसन गर्दाखेरि। र which is a common symptom of cardiovascular disease भनेर भनेको छ। सिभिडीको कमन सिम्टम भनेको अब जोइन्ट पेन त होइन, एब्डोमिनल पेन पनि हुँदैन, स्किन ऱ्यास हुँदैन भने चेस्ट पेन हो है। चेस्ट पेन चाहिँ मायोकार्डियल इन्फेक्सनको कमन फिचर्स पनि हो। भने what is the first step in managing a fracture? Fracture हुँदाखेरि हामीले फर्स्टमै गर्नुपर्ने भनेको इमोबिलाइजेसन हो है। फर्स्ट एडमा पनि हामीले हस्पिटलतिर लैजाँदाखेरि रिफर गर्दाखेरि इमोबिलाइज गराएर मात्रै लैजान्छौँ है पेसेन्टलाई। भने what is the first step in assessing an unconscious person? Unconscious पर्सनलाई फर्स्टमा एसेस गर्दाखेरिको फर्स्ट स्टेप के हुन्छ त भन्दाखेरि उनीहरूको चाहिँ हामीले ब्रिदिङ र पल्स हेर्नुपर्छ है, check for breathing and pulse. अनि what is the primary cause of herpes zoster? Herpes जोस्टरको primary cause भनेको भ्यारिसेला जोस्टर भाइरस हो है। अनि वार्ट्स are caused by, वार्ट्सहरू हुने भनेको भाइरसको कारणले हो। Sudden fright or bad news may cause, यो यसले गराउनु भनेको कस्तो टाइपको सक हो त भनेर भन्दा एनाफाइलेक्टिक होइन, न्युरोजेनिक होइन, भ्यासोभ्यागल होइन, साइकोजेनिक सक हुन्छ है। सडन फ्राइट र ब्याड न्युजले गर्दाखेरि चाहिँ मान्छेहरूलाई साइकोजेनिक सकमा लैजान्छ है। Which is not a sign of inflammation? इन्फ्लामेसनको sign हटनेस हो, रेडनेस हो, पेन र स्वेलिङ हुन्छ, तर इचिङ चाहिँ हुँदैन है, सिभियर इचिङ चाहिँ हुँदैन। What is the most common complication of general anaesthesia? General एनेस्थेसियाको most common complication भनेको चाहिँ नजिया र भमिटिङ हो है, जुन चाहिँ हामीले म्याक्सिमम् पेसेन्टहरूमा देख्न पनि सकिन्छ। Phimosis is common in, phimosis चाहिँ यङ चिल्ड्रेनहरूमा चाहिँ कमन हुन्छ है। यहाँहरूले पक्कै पनि इक्जाम आज राम्रो गर्नुभएको छ होला। क्वेसन नम्बर 11मा हेरौँ। Which condition causes inflammation of the voice box leading to hoarseness भनेर भनेको छ। यो भनेको ल्यारिन्जाइटिस हो। ल्यारिङ्सलाई चाहिँ हामीले भोइस बक्स पनि भन्छौँ है। Which is called the window of the eye? आईको window भनेको कर्नियालाई भनेर चिनिन्छ। Which is a common mental health problem भनेको छ। कमनली अहिले देख्न सकिने भनेको डिप्रेसन हो, जुन चाहिँ नेपालमा पनि डिप्रेसनको अहिले प्रिभ्यालेन्स रेट हाई भइरहेको छ है। What is the inflammation of gums called? गम्सको इन्फ्लामेसनलाई हामीले जिन्जिभाइटिस भनेर भन्छौँ। ग्लसाइटिस भनेको टङको इन्फ्लामेसन हो। धेरैले चाहिँ ग्लसाइटिस पनि लेखेको छु, लगाएको छु भनेर भन्नुभएको थियो हाम्रो स्टुडेन्टहरूले। Which is a common complication of unsafe abortion? Unsafe एबोर्सनको common complication भनेको चाहिँ हेमोरेज हो है। अहिले पोस्टपार्टम हेमोरेज पनि एकदमै हाइली प्रिभ्यालेन्ट छ। During each ovarian cycle one primary oocyte gives rise to, कुन हो त? वान सेकेन्डरी उसाइट पनि हो र वान पोलार बडी पनि हो है। अन्त umbilical cord is formed by, umbilical cord केबाट फर्म हुन्छ त प्रेग्नेन्सीको बेलामा भन्दाखेरि एलेन्टोइसबाट है। अनि which of the following is the first stage of labour भनेको छ। फर्स्ट स्टेज अफ लेबर मा चाहिँ के हुन्छ त भनेर भन्दाखेरि सर्भाइकल डाइलेसन हुन्छ है। अब यो एक्सपल्सन अफ the placenta हुने भनेको थर्ड स्टेजमा हो, डिसेन्ट अफ the baby हुने भनेको सेकेन्ड स्टेजमा हो है। अनि फर्स्ट स्टेजमा चाहिँ सर्भाइकल डाइलेटेसन हुन्छ है। अनि which act in Nepal ensure the right to access information held by public authorities? यो एक्ट भनेको चाहिँ राइट टु इन्फर्मेसन एक्ट हो 2064को अनुसार है। अनि which article of the constitution of Nepal guarantees the right to health? स्वास्थ्यको हक भनेर चाहिँ नेपालको संविधानको 35मा चाहिँ, आर्टिकल 35मा। अनि the optic nerve is responsible for, optic nerve of course भिजनको लागि रेस्पोन्सिबल हुन्छ है। त्यसै गरी which part of the nervous system control voluntary action? Voluntary action हाम्रो कन्ट्रोल गर्ने भनेको सोमेटिक नर्भस सिस्टमले हो। Number of alveoli present in man, alveoli भनेको लङ्सको स्मलेस्ट युनिट हो है, जुन चाहिँ 300 मिलियन्स जति हुन्छ है एउटा ह्युमन बिङमा। भने which organ is responsible for the production of insulin? Insulin production गर्ने भनेको प्यानक्रियाजले हो। Which programme focuses on, प्यानक्रियाजले चाहिँ इन्सुलिन प्रोडक्सन गर्छ है। Which program focuses on controlling childhood pneumonia? चाइल्डहुडको pneumonia control गर्नलाई कुन प्रोग्राम चलिरहेछ त नेपालमा भन्दा एआरआई है। अनि how many goals are there in sustainable development गोलमा चाहिँ 17वटा गोल छ, यहाँहरूलाई यो थाहा नै छ है। What would be the priority goals establish for a client with COPD who is being discharge from the hospital? यसमा चाहिँ प्रायोरिटी गोल भनेको the client demonstrate proper use of meter dose inhaler, meter dose डलरको चाहिँ उनीहरूले प्रपर युज गरेर देखाउनु पर्ने डेमोन्स्ट्रेसन हुन्छ। यसको चाहिँ प्रायोरिटी गोल चाहिँ यही हुन्छ है। Which is not the strategy of Kala-azar elimination program of Nepal? Kala-azar elimination प्रोग्रामको चाहिँ स्ट्राटेजी कुन होइन भनेको चाहिँ नट भनेको छ। यसमा चाहिँ अर्ली डायग्नोसिस र कम्प्लिट ट्रिटमेन्ट हो कालाजार इलिमिनेसन प्रोग्रामको स्ट्राटेजी। इन्टिग्रेटेड भेक्टर म्यानेजमेन्ट पनि हो, effective disease and vector surveillance पनि हो भने मास ड्रग एडमिनिस्ट्रेसन चाहिँ होइन है स्ट्राटेजी। यो चाहिँ कालाजारको स्ट्राटेजीमा पर्दैन मास ड्रग एडमिनिस्ट्रेसन चाहिँ। अनि according to the Nepal Demographic and Health Survey NDHS 2022 अनुसार what is the prevalence of modern contraceptive युजको आएछ यहाँहरूलाई। Prevalence modern contraceptive use among married women of reproductive age group भनेको चाहिँ NDHS 22को अनुसार 43% छ है। अन्त multi sector nutrition plan MSNP in Nepal aims to के हो त? यसको एम भनेको, मेन उद्देश्य भनेको चाहिँ address malnutrition through coordinated effort across sector है। Which of the following is typically included in a community health profile भनेर भनेको छ। के हुन्छ त कम्युनिटी हेल्थ प्रोफाइलमा भन्दाखेरि health statistics such as mortality rate, disease prevalence र access to health care service है। अनि what is the recommended temperature range for storing most vaccine in the cold chain भनेर भनेको छ। यसको चाहिँ मोस्ट रिकमेन्डेड टेम्परेचर भनेको भ्याक्सिनको लागि जहिले पनि 2 degree Celsius to 8 degree सेल्सियसमा चाहिँ हुनपर्छ है कोल्ड चेनमा। अनि what comes first in Maslow hierarchy? हेर्नु त, यो त एकदमै सजिलो क्वेसन आएको रहेछ। मास्लो हायरार्कीमा चाहिँ फर्स्टमा के हुन्छ त भनेर भन्दा फुड नै पर्छ है। अनि what is a, यहाँ दिएका अप्सनहरूमध्ये फुड पर्छ है। What is the key important of cold chain management भनेर भनेको छ। Key important of cold chain management भनेको चाहिँ मेन भनेको भ्याक्सिन स्टोरेजलाई ख्याल गर्नुपर्छ। ब्लड स्टोरेज त होइन, फुड स्टोरेज पनि होइन र मेडिसिन डिस्ट्रिब्युसन पनि होइन है। यतिकै थाहा हुन्छ कि भ्याक्सिन स्टोरेज हो भनेर। म यहाँहरूलाई इम्पोर्टेन्ट इन्फर्मेसन दिन चाहेँ। यहाँहरूले अन्य प्रदेशको एचएको क्लासहरू लिन चाहनुहुन्छ, लोकसेवा प्रिपेयर गर्न चाहनुहुन्छ र यहाँहरूलाई PDF नोटहरू चाहिएको छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट डिटेल चाहिँ मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु। हाम्रो पेज, ग्रुप, टिकटक आइडी अनि युट्युब सबैलाई फलो गर्न सक्नुहुन्छ र यहाँहरू अपडेटेड रहन सक्नुहुन्छ भने फ्रीमा नै एमसिक्युजहरू प्र्याक्टिस गर्नु छ भने चाहिँ gyanmark.com, gyanmark.comमा गएर हामीले त्यहाँ थाउजन्ड्स अफ एमसिक्युज राखिदिएका छौँ। यहाँहरू क्रोममा गएर gyanmark.com search गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ है। अनि what is the primary responsibility of the curative service and disease control section within a provincial health directorate भनेर भनेको छ। यसको राइट एन्सर भनेको प्राइमरी रेस्पोन्सिबिलिटी भनेको त ओभरसिङ क्युरेटिभ सर्भिस र इम्प्लिमेन्टिङ डिजिज कन्ट्रोल प्रोग्राम हो नि त, होइन? अनि who is responsible for giving health education at basic health service center भनेको बेसिक हेल्थ सर्भिस सेन्टरमा हेल्थ एजुकेसन दिनको लागि रेस्पोन्सिबल को हुन्छ त भनेर भन्दाखेरि अब हेल्थ सर्भिस सेन्टरमा त हेल्थ एजुकेसन जसले पनि त दिन सकियो नि त, होइन? सो अएबले पनि दिन सकियो, एएनएमले पनि दिन सकियो, हेल्थ असिस्टेन्टले पनि दिन सकियो। सो यो तिनटैले हेल्थ एजुकेसन दिन सक्छन् र दिनु पनि पर्छ है आउने सेवाग्राहीलाई। सो यसको राइट एन्सर भनेको अल अफ the above भयो। अनि all the district level hospital situated at district headquarter are under कसको मातहतमा हुन्छन् त डिस्ट्रिक्ट लेभल हस्पिटलहरू भनेको चाहिँ प्रोभिन्सको, प्रदेशको है, प्रदेश सरकारको। यहाँ फेडरल होइन, लोकल होइन, स्थानीय होइन। डिस्ट्रिक्ट भएपछि स्थानीयकोमा हुँदैन अनि सङ्घकोमा नि हुँदैन, किन भन्दा अहिले प्रदेश सरकार चाहिँ। सो राइट एन्सर भनेको प्रोभिन्सियल गभर्मेन्ट हुन्छ। What is the role of FCHV in Nepal? अब यो फिमेल कम्युनिटी हेल्थ भोलिन्टियरको चाहिँ रोल के हो त नेपालमा भनेर भन्दा उनीहरूको एकदमै इम्पोर्टेन्ट रोल छ है एफसिएचबीको चाहिँ डिजिज प्रिभेन्सनहरूमा भनेको अब to mobilize communities for health program है। अनि which vector is responsible for transmitting malaria? Malaria गराउनको लागि कुन भेक्टर, कुन मस्क्युटो चाहिँ एकदमै रेस्पोन्सिबल छ त भन्दाखेरि एनोफेल्स मस्क्युटो है। क्युलेक्स लगाउनु भएको छ धेरैले, क्युलेक्स होइन, एनोफेल्स हो। अनि measles is transmitted from person to person by, measles कसरी ट्रान्समिट हुन्छ त भनेर भन्दा यो ड्रपलेट इन्फेक्सनबाट है। अनि what is the causative agent of typhoid fever? Typhoid फिभरको कजेटिभ agent आएको रहेछ। यसको कजेटिभ एजेन्ट भनेको साल्मोनेला टाइफी हो है। नेक्स्ट क्वेसन हेरौँ। The epidemic curve is used to, epidemic curve के को लागि युज हुन्छ त भन्दा illustrate the spread of disease over time, time to time चाहिँ डिजिजको स्प्रेड चाहिँ कस्तो छ भनेर देखाउँछ है एपिडेमिक कर्भले पनि। What is the most effective way to prevent water pollution भनेर भनेको छ। वाटर पल्युसनको मोस्ट इफेक्टिभ वे भनेको प्रिभेन्ट गर्नको लागि treating waste water before releasing it है। अनि what is the primary goal of integrated vector management? आइभिएमको primary goal के हो त भनेर सोधेको छ।
To control vector borne disease using a combination of के हो त कस्ट इफेक्टिभ र सस्टेनेबल मेथड है। अनि which is a common child health problem in Nepal? हेर्नु यो कमन चाइल्ड हेल्थ प्रब्लमबाट नै म्याक्सिमम् अरू अरू प्रदेश सङ्घको इक्जाममा पनि सोधिरहेको हुन्छ। यो कमन चाइल्ड हेल्थ प्रब्लम नेपालमा अहिले भएको भनेको चाहिँ डायरिया हो है। हाइपरटेन्सन, डायबिटिज भनेको चाइल्ड हेल्थ प्रब्लम होइन, यो चाहिँ एडल्टमा देखिन्छ। क्यान्सर पनि एनसिडी एडल्टमा देखिन्छ भने चाइल्डमा मोस्टली देखिने भनेको डायरिया हो है। र नेक्स्ट क्वेसन चाहिँ इम्ब्रायो मिन्स, इम्ब्रायो भनेको कतिखेरको लागि बुझिन्छ, कुन टाइमको कुन एजको लागि बुझिन्छ त भन्दाखेरि 2 to 8 weeks of intrauterine लाइफको लागि हामीले इम्ब्रायो भन्छौँ है। त्यस पछाडिको लागि चाहिँ हामीले फिटस भनेर भन्छौँ है। अनि which one is not the major neonatal problem in our country? नियोनेटलको प्रब्लममा चाहिँ डायरिया पर्दैन है। नियोनेटल चाइल्डको प्रब्लममा चाहिँ डायरिया पर्यो, तर नियोनेट भनेको त अब भर्खरै जन्मिने बित्तिकैको बच्चालाई हामीले 28 दिनसम्मको लागि नियोनेट भनेर भन्छौँ भने उनीहरूलाई डायरिया चाहिँ कमन होइन है। उनीहरूको कमन भनेको नियोनेटल इन्फेक्सन हुन्छ होइन। अनि हाइपोथर्मिया, लो बर्थ वेट, अनि यो फिजियोलोजिकल जन्डिस, प्याथोलोजिकल जन्डिस पनि मोस्ट नियोनेटहरूमा देखिरहेको हुन्छ भने डायरिया चाहिँ हुँदैन है। So right answer is diarrhoea. Which of the following is a common symptom of ARI? Acute respiratory इन्फेक्सनको common symptom भनेको यहाँ दिएको छ हाई फिभर हो, कफ हो र डिफिकल्टी ब्रिदिङ चाहिँ हुन्छ है। अनि which of the following is a common symptom of kidney stone? Kidney स्टोनको एकदमै कमन सिम्टम भनेको सिभियर फ्ल्याङ्क र एब्डोमिन पेन हो है। हामीले पेसेन्ट चाहिँ अब यो एब्डोमिन पेन अनि यो फ्ल्याङ्क पेन भएर आयो भने चाहिँ किडनी स्टोन हो कि भनेर सस्पेक्ट गरेर रेनल फङ्सन टेस्टहरू पनि टेस्ट गराइरहेको हुन्छौँ होइन। सो यहाँ त्यही फिचर्स, त्यही सिम्टम के हो त किडनी स्टोनको भनेर क्वेसन आएको छ भने सिभियर फ्ल्याङ्क पेन र एब्डोमिन पेन हो। अनि चेस्ट पेन भनेको अघि फर्स्ट क्वेसनमै थियो होइन। यो कार्डियोभास्कुलर डिजिजको चाहिँ कमन फिचर्स हो चेस्ट पेन भनेको। अब स्किन ऱ्यासेसहरू भनेको त अन्य कुनै डिजिजहरूको भयो, स्किन एलर्जीहरूको भयो भने पर्सिस्टेन्ट कफ भनेको चाहिँ रेस्पिरेटरी सिस्टम रिलेटेड चाहिँ कमन सिम्टम मानिन्छ है। र नेक्स्ट क्वेसन, लास्ट क्वेसन छ, when taking a patient medical history which of the following is important to assess after the chief complain? Chief complain उसले भनिसकेपछि चाहिँ पेसेन्टको हामीले मेडिकल हिस्ट्री लिँदाखेरि के इम्पोर्टेन्टली एसेस गर्नुपर्छ त भनेर भन्दा उसको रिभ्यू अफ सिस्टम भनेर भनेको छ। उसले के चिफ कम्प्लेन गरेको छ, त्यो कम्प्लेन कुन सिस्टमसँग रिलेटेड छ, त्यो सिस्टमको चाहिँ हामीले रिभ्यू गर्छौँ है। सो यो नै यति नै थियो आजको क्वेसनको एन्सरहरू एक्सप्लेन गरिसकेँ। यहाँहरूले अझै पनि केही बुझ्नु भएको छैन भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र क्लासहरू लिन चाहनुहुन्छ याचेको हेल्थ असिस्टेन्टको लोकसेवाको राम्रो पिडिएफ नोटहरू चाहिएको छ भने यहाँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट डिटेल मैले डिस्क्रिप्सनमा राखिदिएको छु र एमसिक्युजहरू भारी मात्रामा एमसिक्युजहरू यहाँहरूले प्र्याक्टिस गर्नु मन छ भने gyanmarg.com भनेर क्रोममा सर्च गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ र केही क्वेसन, कन्फ्युजन, क्वेरिजहरू छ भने यहाँहरूले कमेन्ट इनबक्स गर्न सक्नुहुन्छ है। Thank you. यहाँहरूको दिन शुभ रहोस्।